सो हेलो एभ्रिवान, आज चाहिँ हामी क्वेसन गर्न आएको छौँ म्याट्रिसेस र डिटर्मिनेन्टको। सो यहाँ हजुरले देख्नुहुन्छ प्रुफ that भनेको छ। यो एलएचएस चाहिँ आरएचएससँग प्रुफ गर्नुपर्ने हुन्छ। सो एलएचएसबाट हामी सुरु गरौँ र आरएचएसतर्फ लगौँ है त। सो अब हामी यहाँ हेर्दाखेरि यो हजुर देख्नुहुन्छ ए प्लस एक्स, बी र वाइ देख्न सक्नुहुनेछ। यो भनेको चाहिँ हाम्रो R1 भनेर अहिलेको लागि हजुरहरूले मान्नु होला है त, R1 भनेर मान्नु होला। र यो भनेको चाहिँ R2 भनेर मान्नु होला र यो भनेको चाहिँ R3 भनेर मान्नु होला। योबाट सुरु गरौँ हामी एलएचएसबाट है त। सो एलएचएसमा हजुरको रहेको छ A plus X, A, A B होइन, हजुरको B plus Y, B, C, C, C plus Z रहेको छ है त। सो अब हामी यो R1 हो भने यो R1लाई त हजुरहरूले जति सक्दो 1 बनाउनु खोज्नुपर्ने हुन्छ, अथवा भएन भने पनि हजुरहरूले अलिकति घटाउनु पर्ने हुन्छ। सो घटाउनका लागि हजुरहरूले R3 पनि हेर्न सक्नुहुनेछ र हजुरहरूले R2 पनि हेर्न सक्नुहुनेछ। सो अहिलेको लागि चाहिँ म के गर्छु भन्दाखेरि R1लाई चाहिँ R2सँग माइनस गर्छु। र अर्को भनेको हजुरहरूको यो ए छँदैछ, छोडिदिनु होला एकछिनको लागि। यो R3लाई हेर्नु होला, R3लाई चाहिँ हजुरहरूले R3 minus R2 गर्नु सक्नुहुनेछ। र अब त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले योसँग माइनस गर्नुपर्ने हुन्छ, यसले योसँग माइनस गर्नुपर्ने हुन्छ, यसले योसँग माइनस गर्नु पर्ने हुन्छ। अब यो गरिहालौँ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूको A plus X minus A B minus B plus Y अनि सी माइनस सी हुन जान्छ। अब यो R2को चाहिँ जस्ताको तस्तै सारिदिनु होला हजुरहरूले, योमा चाहिँ हामीले छुको छैनौँ के पनि। अब अर्को भनेको चाहिँ हजुरहरूले यो R3ले चाहिँ R2सँग माइनस गर्नुपर्ने हुन्छ। भनेपछि यो सबै हजुरहरूले यो R3 चाहिँ R2सँग माइनस गर्नुहोला। त्यो भनेको ए माइनस ए हुनेछ, B minus B plus Y हुनेछ र अर्को भनेको त्यही C plus Z minus C हुनेछ। अब यो हजुरहरूले देख्न सक्नुभयो। अब त्यसपछि अलिकति अगाडि बढौँ है। सो अब हाम्रो यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ ए ए क्यान्सल हुन्छ है, यो यो क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ, हजुरहरूको यो पनि क्यान्सल हुन्छ। तर हजुरहरूले इक्जाममा चाहिँ क्यान्सल नलेख्नु होला, हजुरहरूलाई बुझाउनुको लागि हो। अब यहाँ के उब्रेको छ भन्दाखेरि यहाँ एक्स उब्रेको छ, ए उब्रेको छ, यहाँ 0 छ। अब यहाँ बी माइनस बी भनेको पनि 0 हुन्छ, भनेपछि माइनस प्लस माइनस why हुन जान्छ। अब त्यसपछि अर्को भनेको बी प्लस why छ, अर्को भनेको यहाँ पनि बी माइनस बी भनेको दुईवटा क्यान्सल हुन्छ, माइनस प्लस के हुन जान्छ भन्दाखेरि के हुन जान्छ भन्नुहोस् हजुरहरूले, माइनस प्लस के हुन जान्छ, माइनस why नै हुन जान्छ। अब त्यसपछि हजुरहरूले यति त थाहा भएको कुरा होला होइन। सो 0 सी अनि त्यसपछि हजुरहरूको यहाँ के उब्रिन्छ, जेड उब्रिने गर्छ। अब हजुरहरूले यहाँ के गर्नुपर्ने हुन्छ, यो 3 इन्टु 3 डिटर्मिनेन्ट रहेको छ। अब यसमा हजुरहरूले के गर्नु सक्नुहुनेछ भन्दाखेरि A11लाई हजुरहरूले गर्नु सक्नुहुनेछ। अब यसको लागि हजुरहरूले यो सिधा जे जे पर्छ, यो सिधा जे जे पर्छ त्यो लिनु पाउनुहुन्न। सो अब एक्सको चाहिँ हजुरले गर्दाखेरि के के लिनु पाउनुहुन्छ, B plus Y minus Y, C र जेड लिन पाउनुहुन्छ। अब त्यसपछि फेरि अर्को A12को हजुरहरूले लिँदाखेरि चाहिँ हजुरहरूले यहाँ जे जे पर्छ त्यो लिन पाउनु हुँदैन, यो जे जे पर्छ त्यो लिन पाउँदैन। यसले छुको है त, माइनस वाइले छुको, यो लिन पाउनु हुँदैन, यो लिन पाउनु हुँदैन। अब के के लिन पाउनुहुन्छ भन्दाखेरि माइनस why डिटर्मिनेन्टमा हजुरहरूलाई थाहा छ नै होला, बिचपट्टि माइनस हुन्छ। अब त्यसपछि हाम्रो यहाँ के हुन्छ भन्दाखेरि ए 0 सी र जेड हुन जान्छ। अब त्यसपछि यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, अब डिटर्मिनेन्ट 2 इन्टु 2मा पुगेको छ भनेपछि हाम्रो क्रस मल्टिप्लाई टाइपको हुन्छ। सो अब यसमा चाहिँ हजुरहरूले जेड बी प्लस why गर्न सक्नुहुनेछ। अब माइनस, अब त्यहाँ चाहिँ अलरेडी माइनस why छ अनि इन्टु सी हुनेछ। अब त्यसपछि माइनस माइनस प्लस भयो, ल ठिक छ, प्लस why. अब यो दुईवटा गर्दाखेरि चाहिँ क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एजेड हुन जान्छ। अब त्यसपछि माइनस 0 इन्टु सी भनेको त जिरै भयो। अब हजुरहरूले देख्न सक्नुहुनेछ फेरि यहाँ ब्राकेट खोल्नुपर्ने हुन्छ। अब ब्राकेट खोल्दाखेरि बिजेड भनौँ प्लस वाइजेड भनौँ। अब माइनस माइनस के हुन्छ, प्लसै हुन्छ। त्यसपछि हामी के भनौँ भन्दाखेरि सी र वाइ भनौँ। अब प्लस, अब यो तिनवटा मल्टिप्लाई गर्दाखेरि हजुरहरूको एवाइजेड हुन जान्छ।
अब त्यसपछि हामी अब अलिकति ब्राकेट पनि खोलौँ है त। यसको पनि ब्राकेट खोलौँ। त्यसको गर्दाखेरि BZX plus XYZ plus CXY plus AYZ हुन जान्छ। अब एट लास्ट हामीलाई त क्वेसनमा के चाहिएको छ? आरएचएसमा के के चाहिएको छ? एक्स वाइ जेड कमनको रूपमा चाहिएको छ, अरू सबै हामीलाई यस्तो खालको टाइपको चाहिएको छ। सो अब हामी एक्स वाइ जेडलाई चाहिँ कमन तानिदिउँ। अब एक्स वाइ जेडलाई कमन तान्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ एक्स वाइ जेड छ, यहाँ एक्स छ, जेड छ, के छैन? के छैन? कमेन्टमा कमेन्ट गर्नु होला है। अथवा अब यहाँ भनेको हजुरको वान हुन जान्छ। अब प्लस अब यहाँ के हुन्छ भन्दाखेरि नि, यहाँ भनेको ए बाई एक्स हुन्छ, अर्कोमा भनेको बी बाई why हुन्छ र अर्को भनेको सी बाई जेड हुन्छ। यो र गरिसकेपछि चाहिँ हाम्रो आरएचएस प्रुभड हुन्छ। That's all for today.